दल दर्ता एकपल्ट गरेपछि उसले चाहिँ 5 वर्षसम्म त्यो कायम राख्नुपर्छ हामीले। 5 वर्ष पनि बराबरी उपनिर्वाचन भयो भने दल दर्ता, तपाईँको निर्वाचन भयो भने दल दर्ता, होइन? तपाईँको चाहिँ नि यसरी हाउस विघटन भयो भने दल दर्ता गऱ्यो भने त त्यो दल दर्ताको प्रक्रिया त कहिल्यै सिद्धिँदैन नि त। पार्लियामेन्ट्री सिस्टमभित्र त उसले चाहिँ तानाशाही अवस्था धारण गर्यो प्रधानमन्त्रीले भन्ने कुरा आयो भने प्रत्यक्ष निर्वाचन भएर एकजना मान्छे त्यस्तै महसुर चाहिँ आइदियो भने के गर्ला? पार्लियामेन्ट विघटन भएको छ, पार्लियामेन्टकै चुनाव विघटन भयो नि त, होइन? एकै दिनमा विघटन गरिदियो, त्यही पार्लियामेन्टको फेरि चुनाव गर्ने भनेर चाहिँ राष्ट्रिय धन सम्पत्ति स्वाहा पार्दैछौँ हामी। प्रजातान्त्रिक संरचनामा नै विश्वास नभएपछि, शक्ति केन्द्रहरूमा नभएपछि त त्यो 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 त हुँदैन। अहिले पनि तपाईँको लोकतान्त्रिक अभ्यासमा विश्वास भएन भने त्यो लोकतान्त्रिक चुनाव गराउनु नै व्यर्थ छ, आवश्यक छैन। फेरि भोलि गएर डिजल्भ गरेर अनि जनताको पैसा चाहिँ स्वाहा पारिदिने, ट्याक्सको मनी ठुलो खर्च छ नि यहाँ, तपाईँको 10 अरबसम्म खर्च भएको देखिन्छ।
नमस्कार, निर्वाचन विशेष संवाद कार्यक्रममा दर्शकहरूलाई हार्दिक स्वागत छ। आज पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ हाम्रो अतिथि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ।
धन्यवाद गौतम।
यहाँ 30 वर्षको पञ्चायती व्यवस्था समाप्त भइसकेपछि 2048 सालको निर्वाचनको नेतृत्व यहाँले गर्नुभएको थियो। अहिले पनि एउटा आन्दोलनले संसद विघटन भयो, प्रतिनिधि सभा विघटन भयो। त्यो निर्वाचन र यो निर्वाचनमा यहाँले के फरक पाउनुहुन्छ?
त्यति बेलाको निर्वाचन चाहिँ एउटा निर्दलीय व्यवस्थाको पछिको 48 सालको निर्वाचन, 43मा निर्दलीय व्यवस्थाभित्रै निर्वाचन भएको। निर्वाचन त त्यो पञ्चायती व्यवस्थाभित्र पनि बडो टाइम टाइममा हुन्थ्यो नि, गाउँ तहदेखि लिएर केन्द्रीय राष्ट्रिय सभासम्मको निर्वाचन हुन्थ्यो। तर त्यो निर्वाचन चाहिँ नि एउटा चाहिँ मानव अधिकारको हैसियतले, जनअधिकारको हैसियतले निर्दलीय भइदियो, दलविहीन भइदियो। त्यसैले जुन मापदण्ड चाहिँ नि लोकतन्त्रको मापदण्ड हो त्योभित्र त्यो पर्दैन थियो। त त्यो त्यो त्यति बेलाको निर्वाचन र पछिल्लो निर्वाचनमा आकाश जमिनको फरक पऱ्यो, किनभने सम्पूर्ण कार्यविधि त्यति बेला चाहिँ नि त्यही निर्वाचन पद्धति प्रणाली र त्यसको कार्यविधि नै फरक थियो। तब 48को निर्वाचनको चाहिँ जिम्मेदारी मेरो काँधमा आएपछि त्यसमा आमूल परिवर्तन गर्नुपऱ्यो। त्यो एउटा ठुलो व्यवस्थापकीय च्यालेन्ज हाँक थियो। र त्यो हाँक पनि कस्तो भने निर्दलीयलाई दलीय गर्नुपर्ने। त्यति बेलाको एउटा अनुभव के थियो भने 15 सालको निर्वाचन, 2015 सालमा जुन पहिलो निर्वाचन आम निर्वाचन भयो, त्यो दलीय हिसाबको थियो।
दलीय हिसाबको
र त्यति बेलाको डकुमेन्ट, त्यति बेलाको कागजपत्र र त्यति बेलाको व्यवस्थापनले मलाई त्यसको अध्ययन गरेर यसमा चाहिँ सुधार गर्नलाई धेरै सहयोग भएको थियो। त त्यो स्थिति थियो। त्यो 48को निर्वाचनमा पनि एउटा ठुलो हाँक, ठुलो आमूल परिवर्तन, 30 वर्षको पञ्चायती व्यवस्थाको अन्त थियो त्यो, र स्वतन्त्र निष्पक्ष र एउटा लोकतान्त्रिक अभ्यास गर्ने परिपाटी हामीले बसाएका थियौँ। र त्यो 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 डिफ्रेन्स त त्यो ठुलो भिन्नता हो। नारदजीले सोध्नुभयो अहिलेको निर्वाचनको भन्नु, अहिलेको निर्वाचन पनि अब निर्वाचन त भइ नै रह्यो र निर्वाचन पद्धति प्रणाली नेपालमा राम्रोसँग विकास भइसकेको छ।
अहिलेको निर्वाचनको
झन्डै भन्नुहुन्छ भने आम निर्वाचन नै 15, 16वटा जति भइसकेको छ नेपालमा। साउथ इस्ट एसियालाई हेर्नुभयो भने त्यो एसियन मुलुकहरूको तुलनामा नेपालमा ठुलो अभ्यास छ। भारतमा चाहिँ हामीभन्दा बेसी होला, भएको होला, अन्यथा अरू मुलुकहरूमा त धेरै पछि निर्वाचनहरू भएको छ। त यसरी निर्वाचनलाई हेर्नु भने एउटा जनताको अधिकार प्रत्याभूत गर्ने अभ्यास हो, लोकतान्त्रिक अभ्यास हो। त्यो निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ र शान्तिपूर्ण अभ्यासको रूपमा यसलाई लिनुपर्छ। अनि मात्रै जनताले आफ्नो अधिकार प्रयोग गरेको, उसको सार्वभौम अधिकार हो त्यो सार्वभौम अधिकार प्रयोग गरेको उसले चाहिँ फल पाउँछ। उत्तरदायी जनप्रतिनिधिहरूको चाहिँ संस्था, तपाईँको चाहिँ प्रतिनिधि सभा भन्नुहोस् या राष्ट्रिय सभा भन्नुहोस्, त्यसको चाहिँ मा प्रतिनिधित्व राम्रो मान्छेले पायो, जनताले चाहिँ राम्रोसँग छान्नु पायो, शान्तिपूर्ण तरिकाले आफ्नो विवेकको प्रयोग गर्नु पायो भने त्यो हुने हो। अन्यथा त्यसमा हस्तक्षेप भयो, तपाईँको अशान्ति भयो, असुरक्षाको चाहिँ अवस्था आयो भने यो हुन सक्दैन। यो चाहिँ अपरझट आइराखेको निर्वाचन भएकोले यसमा हामीले एकदम खामोस खाएर यो पहिलाको अभ्यासहरू के छ त्यसमा भइसके विचलन नआएर, एउटा समयको पाबन्दी पनि छ फेरि यसमा, 6 महिनाभित्रमा गर्नुपर्ने होइन, 6 महिनाभित्रमा गरेन भने टोटल्ली हाम्रो चाहिँ नि एउटा कन्स्टिट्युसनल र प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास चाहिँ कोल्याप्स गरेको अवस्था छ। संस्थागत संरचनाहरूमा ठुलो चाहिँ क्षति भएको छ। भन्नुहोस् न, पार्लियामेन्ट भवन गयो, सर्वोच्च अदालत गयो, सिंहदरबार एउटा क्याबिनेट उसमा गयो, राजनैतिक दलहरूको चाहिँ कार्यालयहरूमा चाहिँ नि आगजनी भएको छ। त्यसै गरेर उनीहरूको घरमा, नेताहरूको घरमा मान्छे छानी छानी चाहिँ नि घरमा आगजनी भएको छ। त्यसले गर्दा के भयो भने फेरि यहाँ मात्रै होइन, जिल्लामा पनि भएको छ। त यसले गर्दा एउटा सन्त्रस्त वातावरण समाजमा, नागरिकमा र जसले चाहिँ त्यो अभ्यास गर्नुपर्ने तिनीहरूको सचेतनामा एउटा सन्त्रस्त अवस्था चाहिँ सिर्जना भएको छ। त्यो सन्त्रस्त अवस्थामा हामी यो निर्वाचन गर्न गइरहेका छौँ, त्यो पनि साँघुरो समयको पाबन्दीभित्र। त त्यहाँनिर चाहिँ फेरि एउटा अहिलेको वैज्ञानिक टेक्नोलोजिकल प्राविधिक पक्षहरू छ, यो गरौँ, त्यो गरौँ, यसो गरौँ, उसो गरौँ भन्ने कुराहरू नयाँ जेनेरेसनले, भनौँ न जेनजी नै नयाँ युवकहरूको जमात हो त्यो, त्यसले चाहिँ माग्न सक्छ। तर त्यो सम्भव छ कि छैन, व्यवहारिक छ कि छैन त्यो कुराहरू, त्यो हामीले लागू गर्न सकिसकेको छैनौँ। त्यो गऱ्यौँ भने हाम्रो फेरि निर्वाचनको परिणाममा र निर्वाचनको सञ्चालनमा नै चाहिँ असर पर्ने हो कि हुनै नसक्ने हो कि, त्यो कुरालाई गहनतापूर्वक विचार गर्नुपर्ने अहिलेको अवस्था चाहिँ लाग्छ मलाई।
जस्तो लोकतन्त्रमा मत खेर जाँदैन भनिन्छ, तर पराजित मतहरूले प्रतिपक्ष बलियो बनाउँछ भनिन्छ। तर प्रतिपक्षले जुन विपक्षीको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो गर्न नसक्दाखेरि अहिलेको अवस्था आयो भनिन्छ। के अब हुने चुनावले पनि अहिलेको अवस्थालाई चिर्ने गरी जनमत निर्माण गर्न सक्छ?
होइन, कुनै पनि लोकतान्त्रिक व्यवस्थामा निर्वाचनभन्दा साथ हार्ने र जित्ने त हुन्छ, पक्ष र विपक्ष हुन्छ, प्रतिस्पर्धा हो त्यो, होइन? प्रतिस्पर्धा चाहिँ एउटा रचनात्मक तरिकाले हुनुपर्छ। त प्रतिस्पर्धामा गएर चाहिँ हार्ने त हुने भयो नि, होइन? हार्ने के भने यो सम्पूर्ण रूपले नै यो प्रजातान्त्रिक, यो लोकतान्त्रिक यो अभ्यास 100% राम्रो भनेर भन्न सकिन्न। यसमा पनि अनेक अनुसन्धानहरू भइरहेछ, पढ्नेले, विद्वानहरूले, प्राज्ञिकहरूले यसमा प्रयास गरिरहेछ। तर भएको मध्ये यो चाहिँ सबभन्दा राम्रो भनेर संसारभरि नै यो अभ्यासहरू चाहिँ लागू भएको छ, जहाँ चाहिँ प्रतिपक्ष पनि हुन्छ, राज्य उसको पक्ष पनि हुन्छ, सरकारी पक्ष पनि हुन्छ। त प्रतिपक्ष चाहिँ रचनात्मक हुनुपर्यो। प्रतिपक्ष भन्ने र तपाईँको चाहिँ हरेक कुरामा चाहिँ विरोधै गरिरहनु पर्ने, त्यो सहभागिता, सरकारमा सहभागिता नै नदेखाउने त्यो हुँदैन। प्रतिपक्ष चाहिँ रेस्पोन्सिबल अपोजिसन भन्छौँ क्या हामी, जवाबदेहीपूर्ण प्रतिपक्ष हुनुपर्यो। र प्रतिपक्षको भूमिका के हुन्छ उतातिर बेलायततिर स्याडो क्याबिनेट हुन्छ, छाया सरकार हुन्छ, इक्वली रेस्पोन्सिबल हुन्छ, त्यति नै जवाबदेही हुन्छ। उसले त्यो सरकार चाहिँ नि गयो कि त उसले टेकअप गर्न सक्ने अवस्थामा उत्तम तयार हुन्छ, क्षमता विकास गरेको हुन्छ।
क्षमता विकास गर्छ।
हरेक मन्त्रालयमा गएको उसको पनि पोर्टफोलियो हुन्छ, त्यहाँ गएर अध्ययन गर्ने, अनुसन्धान गर्ने, थाहा पाउने, इन्फर्मेसनहरू लिने त्यो गरेको हुन्छ। यहाँ प्रतिपक्ष खालि एउटा चाहिँ हाउगुजी क्रिएट गर्यो, त्यसैमा चाहिँ लाग्यो भने त त्यसले त राम्रो ऊ दिँदैन नि, नतिजा दिँदैन। प्रतिपक्ष पनि तपाईँको अत्यन्त जिम्मेदार, अत्यन्त तपाईँको चाहिँ नि रचनात्मक र मुलुकको निमित्त, देशको निमित्त र लोकतन्त्रको निमित्त प्रतिबद्ध प्रतिपक्ष हुनुपर्छ।
जस्तो यो हाल नेपालमा no vote, right to reject अथवा नोटा जस्ता प्रणालीबारे बहस तीव्र छ। नेपाली सन्दर्भमा यो व्यवस्था लागू गर्नु आवश्यक छ वा छैन, यहाँलाई के लाग्छ?
नो भोट अब नजाने जति त नो भोट भइगयो नि।
एउटा होइन, राइट टु रिजेक्ट अथवा
म चाहिँ मैले मेरो के लोकतन्त्र र यो जनअभिमत भन्ने किताबमा पनि लेखेको छु। नो भोट भनेर त्यो महल नै क्रिएट गरेर त्यहाँ लेखिदिइरहनु पर्ने, नजाने त नो भोट भयो नि, होइन? त्यो चाहिँ एउटा हवा क्रिएट गरेको छ, एउटा चाहिँ यो व्यवस्था निर्वाचन पद्धति प्रणाली उप त्यो कुरा हो। तर अलमोस्ट नो भोट त छँदैछ हाम्रो।
जस्तो सर्वोच्च अदालतले पनि केही आदेशहरू दिएको छ, त्यसलाई पालना गर्नुपर्छ कि पर्दैन?
त्यो पालना त गर्नुपर्छ, तर पालना गर्नलाई व्यवहारिक हुनु पर्यो र त्यो पालना गर्ने टाइम पनि हुनु पर्यो निर्वाचनमा, होइन? अदालतको आदेशलाई पालना गर्नु हुँदैन, पर्दैन भनेर कसैले पनि भन्दैन, तर पालना गर्दाखेरि त्यो आदेशहरू पनि उनीहरू पनि भुक्तभोगी, उनीहरूले पनि बुझेको जानेको गरेर आदेश दिनु भयो भने त त्यो हामीले एउटा व्यवहारमा ल्याउन सक्छौँ नि। व्यवहारमा नल्याउने आदेश भयो भने त गाह्रो पर्दो रहेछ।
जस्तो तपाईँ 48 सालको निर्वाचनको नेतृत्व गरिरहनु भएको थियो, त्यति बेला 20वटा दल निर्वाचनमा थिए। अहिले 125वटा भन्दा बढी राजनीतिक दलहरू दर्ता भइसकेका छन्। यहाँको विचारमा यो दल दर्ता प्रक्रिया, दल विभाजनमा केही सुधार गर्नुपर्छ भन्ने लाग्दैन?
अवश्य एकदम जरुरी छ। किन भन्नुहुन्छ भने मान्छेमा चाहिँ एक किसिमको उकुस मुकुस हुँदो रहेछ। त्यसमाथि नि अहिलेको संवैधानिक जुन व्यवस्था छ त्यसले स्थायी सरकारको चाहिँ नि प्रावधानमा अलिकति धक्का परेको छ। स्थायी सरकार हुन सकिरहेको छैन। कोलिसन गभर्मेन्ट, फ्लोर क्रसिङ, एक पार्टीबाट अर्को पार्टी जाने, पार्टी फुटाउने, यो अभ्यासहरू अत्यन्त बढेको छ। त्यो अभ्यास गर्दाखेरि स्थायी सरकार चाहिँ गठन गर्नलाई व्यवधान हुन्छ र त्यो व्यवधान हामीले यो बिचको अवधिमा धेरै अनुभव गऱ्यौँ। त यस्तो स्थितिमा राजनैतिक दल दर्ता र तपाईँको चाहिँ नि त्यो दर्ता गरेर कति राजनैतिक दलले चाहिँ चुनावमा भाग लिने हो भन्ने कुरा त्यो स्ट्याटिस्टिक्सले के देखाउँछ भने दर्ता गर्नलाई चाहिँ उकुस मुकुस थुप्रै तयार हुने, दर्ता गर्ने प्रणालीलाई सहुलियतपूर्ण बनाइदिनु पर्ने, त्यो किनभने त्यो मानव अधिकारको पाटा हो भन्ने चाहिँ परेको छ। तर भाग लिने बेलामा चाहिँ छैन, तपाईँको
के गर्नुपर्छ त यस्तो?
भाग लिने बेलामा छैन।
यो
त्यसले गर्दा हाम्रो ऐन कानुनमा आवश्यक सुधार हुनु दल दर्ताको। दल दर्ता एकपल्ट गरेपछि उसले चाहिँ 5 वर्षसम्म त्यो कायम राख्नुपर्छ। हामीले 5 वर्ष पनि बराबरी उपनिर्वाचन भयो भने दल दर्ता, तपाईँको निर्वाचन भयो भने दल दर्ता, होइन? तपाईँको चाहिँ नि यसरी हाउस विघटन भयो भने दल दर्ता गऱ्यो भने त त्यो दल दर्ताको प्रक्रिया त कहिल्यै सिद्धिँदैन नि त। दल त एउटा निश्चित दलहरू हुनुपर्छ र त्यो निश्चित दलहरूभित्र चाहिँ नि निरन्तरता हुनुपर्छ। यहाँ त अस्थायी दल हुने भयो, अपर्चुनिजम भन्छ नि, अवसरवादी तत्त्वहरूले चाहिँ नि यसमा चाहिँ विकसित हुने मौका पायो। अर्को साम्प्रदायिक र क्षेत्रीयता, यो कुराहरूले चाहिँ दल दर्तामा व्यवधानहरू ल्याउँछ, त्यो हुनु दिनु हुँदैन। त्यसले राष्ट्रलाई नै एउटा चाहिँ राष्ट्रिय एकतामा, सामाजिक सद्भावमा असर पर्न सक्छ।
जस्तो यहाँले केही दिन अगाडि मात्रै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नु भएको थियो। राष्ट्रपतिको चासो चाहिँ के विषयमा रहेछ?
राष्ट्रपतिको चासो त अब ऊ त एउटा सरकारको एउटा पाटै हो, जसले उहाँले नै सरकार गठन गर्नु गराउनु काम गर्नु हो। भनेपछि उहाँले त्यही निर्वाचन चाहिँ सम्पन्न होस्, होइन, शान्तिपूर्ण तरिकाले सम्पन्न होस् भन्ने सदिच्छा व्यक्त गर्नुभयो। र हामीले चाहिँ एउटा क्राइसिसको अवस्थामा, एउटा जटिल राष्ट्रिय अवस्थामा उहाँले चाहिँ एउटा संवैधानिक बाटो निकाल्नुभयो, त्यसको निमित्त उहाँलाई बधाई दिउँ। त्यति।
जस्तो यो समय समयमा प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन हुनुपर्छ अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा कार्यकारी प्रमुखको हुनुपर्छ भन्ने बहस पनि बेला बेलामा आइरहन्छ र जेनजीहरूको आन्दोलनमा पनि, आन्दोलनपछि पनि एउटा प्रत्यक्ष निर्वाचित प्रणाली प्रधानमन्त्री हुनुपर्छ भन्ने उनीहरूको माग छ। यद्यपि यो संविधान संशोधन गर्ने अवस्था अहिले छैन। यहाँको विचारमा के लाग्छ, यो हाम्रो प्रणालीमै समस्या हो कि हाम्रो राजनीतिक दलहरूको काम गराइमा समस्या हो?
होइन, अहिले जुन क्याबिनेट सिस्टम अफ गभर्मेन्ट छ, बेलायती प्रणाली चाहिँ हामीले अप्नाएको छौँ अहिले, बेलायतको चाहिँ क्याबिनेट सिस्टम। अहिले तपाईँको चाहिँ ठाउँ ठाउँमा, त्यति बेला फ्रान्समा पनि एकदम अनस्टेबल गभर्मेन्ट थियो, इटालीमा त्यस्तै थियो। तपाईँको चाहिँ नि त्यो अमेरिकाको अहिलेकै राष्ट्रपति यो पद छ नि त, त्यहाँ कति विवाद छ, कतिले त भनिसक्यो यो परिवर्तन हुनुपर्छ। यो एकजना मान्छेमा हाम्रो चाहिँ एउटा हेट्रोजेनियस विविध उसको चाहिँ सामाजिक अवस्था छ, भौगोलिक अवस्था पनि त्यस्तो छ। एकजना मान्छेले शासन गर्ने व्यवस्था आयो भने त्यहाँनिर के होला? पार्लियामेन्ट्री सिस्टमभित्र त उसले चाहिँ तानाशाही अवस्था धारण गर्यो प्रधानमन्त्रीले भन्ने कुरा आयो भने, प्रत्यक्ष निर्वाचन भएर एकजना मान्छे त्यस्तै महसुर चाहिँ आइदियो भने के गर्ला? त्यसैले त्यो स्थायित्व र निमित्त नबुझिकन, थाहा नपाइकन, नदेखिकन तपाईँको होल मिडल इस्टमा चाहिँ पहिला राष्ट्रपतीय व्यवस्था, जहाँ जति प्रब्लमहरू आयो सबै राष्ट्रपतीय व्यवस्था आएको छ। त्यो त तुलनामा यो व्यवस्था चाहिँ नि पहिला हामीले छान्दाखेरि पनि अब छिमेकी मित्र राष्ट्रहरूमा त्यही थियो, पाकिस्तानमा त्यही थियो, श्रीलङ्कामा त्यही थियो, बङ्गलादेशमा यही व्यवस्था थियो। र हामीले 48को उस अवस्थामा त्यो अप्सन थियो त्यति बेला हामीलाई, किनभने ठुलो राजनीतिक परिवर्तन भएको थियो। त्यो अप्सनलाई चाहिँ नि विचार गरेर हामीले धेरै सल्लाह गरेर त्यति बेला न्यायिक क्षेत्रको मान्छेहरू, संविधान बनाउने मान्छेहरू, मै प्रमुख आयुक्त थिएँ म आफै पनि, र राजनीतिक नेतागणहरू सबैले चाहिँ ठुलो छलफल गरेर यो संसदीय व्यवस्थालाई अपनाएको हामीले। किनभने यसमा पार्टिसिपेसन छ नि त। तपाईँको यसमा मन्त्रीहरू तपाईँले सबै क्षेत्रको ल्याउन सक्नुहुन्छ, सबै क्षेत्रको प्रतिनिधित्व गर्न सक्नुहुन्छ, अधिकार चाहिँ नि विभाजित हुन्छ। अहिले त्यसमाथि नै हाम्रो त फेडरलिजम छ, क्षेत्रमा नि अधिकार गइरहेछ, प्रशस्त अधिकार गएको छ। गाउँमा नि अहिले गाउँपालिका नगरपालिकाले ठुल्ठुलो कामहरू गरेको छ अहिले देशभरि नै। अब हामीले नेगेटिभ र त्यो चाहिँ तपाईँको के भन्छ नि, तपाईँको हन्ट गर्ने किसिमको संवादहरू यस्तो मात्रै क्रिएट गरेर नेगेटिभ कुराहरू मात्रै प्रचार गरिरहेको छौँ। काम भएको छैन भन्ने होइन नि त। तपाईँले आँखाले देखेर यो भोट खसाल्ने कुरा पनि आँखाले देखेर भोट खसाल्नु र नदेखिकन भोट खसाल्नु धेरै फरक छ। महसुस गर्नुपर्छ, त्यो दाताले महसुस गर्नुपर्यो यो क्यान्डिडेटले डेलिभरी दिएको छ कि छैन, यो जनप्रतिनिधिहरूले डेलिभरी दिएको छ कि छैन हाम्रो गाउँघर उसमा, त्यो थाहा पाउनुपर्छ नि। त्यो त उसले अनुभूत गर्नुपर्ने। अब यो टाढा टाढाबाट चाहिँ नि भोट खसालेर तपाईँको एक थाहा नै नपाएको ठाउँबाट चाहिँ भोट खसालेर जिन्दगी अर्को ठाउँ बसिरहेछ, यहाँको राजनीतिमा चाहिँ कराएर के हुन्छ भन्नुहोस् न।
भनेपछि विदेशमा रहेका नेपालीहरूलाई तत्काल मतदानको अधिकार दिनु हुँदैन भन्ने हो।
अहिले त सम्भवै छैन। अहिले दिने, यो दिने, त्यो दिने, अर्को गर्ने, यो परिवर्तनहरू ल्याउने, इन्ट्रोड्युस गर्ने भन्यो भने यो चुनावै हुन सक्दैन नि मेरो अनुभवमा है। अब उहाँहरू प्रमुख आयुक्त अहिले हुनुहुन्छ, प्रमुख आयुक्त कार्यवाहक हुनुहुन्छ, आयुक्तहरू हुनुहुन्छ, उहाँहरू तयार हुनुभयो भने अर्कै कुरा, तर त्यसको रिस्क रेटिङ चाहिँ नै भेरी हाई। रिस्क रेटिङ काम गर्दाखेरि तपाईँको कति रिस्क हुन्छ त्यो रिस्क रेटिङ हुनु पऱ्यो नि त। अब चुनाव गराउने भनेको छ, चुनावको लागि चुनाव गराएर त केही फाइदा छैन, एक्सेप्टेन्स पनि हुँदैन, राष्ट्रिय पनि हुँदैन, अन्तर्राष्ट्रिय पनि हुँदैन।
अनि फेरि झगडा मचाइरहने, लडाकुहरू उठिरहने, घरमा आगो लगाइरहने, होइन, अटाखानामा आगो लगाइरहने, तपाईँको चाहिँ नि उसलाई हतोत्साहित गर्ने सुरक्षा निकायहरूलाई, यो त चल्दैन नि त। देशमा, देश पनि चलाउनु पऱ्यो नि त, देशको उन्नति गर्नु पऱ्यो, एउटा अग्रगामी सोच हुनु पऱ्यो। बच्चाहरूमा त झन् यङ जेनेरेसनमा त अति नै अग्रगामी सोच हुनु पऱ्यो नि त। पछाडि घर धकेल्ने त प्रतिक्रियावादी सोच गर्न थाल्यो भने त त्यसलाई त हामीले छेक्नुपर्छ, छेक्नै पर्छ तपाईँ हामी सबैले।
जस्तो यो जेनजी आन्दोलनको म्यान्डेटपछि फागुन 21 का लागि विशेष निर्वाचन तोकिएको छ। नियमित आवधिक निर्वाचन नभएको हिसाबले यसको वैधता र ऐतिहासिक आवश्यकतालाई तपाईँ कसरी हेर्नुहुन्छ?
सो यो अत्यन्त महत्त्वपूर्ण जटिल समयमा चाहिँ हुन गइराखेको निर्वाचन हो। त यसलाई सार्थक एउटा अभ्यासको रूपमा, होइन, लोकतान्त्रिक एउटा अभ्यासको रूपमा, विशुद्ध लोकतान्त्रिक, त्यो पनि अशुद्ध लोकतान्त्रिक पनि हुनसक्छ। ठाउँ ठाउँमा भइरहेछ, चुनावले नै ठुल्ठुलो टन्टाहरू निकालिदिएको छ कतिवटा देशमा। चुनावमा चाहिँ हस्तक्षेप गर्नाले, मतदाता सूचीमा खराबी गर्नाले, उम्मेदवारी नदिनाले, उम्मेदवार हुने राजनैतिक दलहरूलाई छेकथुन गर्नाले, यो त यो अभ्यासहरू ठाउँ ठाउँ भएर चाहिँ मुलुक नै एउटा खतरनाक अवस्थामा पुगेको छ। के हामी अब त्यसैलाई अप्नाउने हो र? त्यसैले म चाहिँ के भन्छु भने, अघि मैले भने अहिलेको निर्वाचन आयोग संवैधानिक अङ्ग हो, उसलाई भरपुर अधिकार पनि छ। अझ पनि यसमा चाहिँ कसैले अहिलेको सरकारले पनि हस्तक्षेप गर्नु हुँदैन, यो गर्दै त्यो गर्दै यसो गर उसो गर भन्ने हुँदैन। र अनुभव पनि छ त्यो निर्वाचन आयोगलाई। अघि मैले भने साउथ इस्ट एसियामा नै राम्रो वेल इक्विप्ड राम्रो निर्वाचन आयोग हो यो। र हाम्रो कर्मचारीहरू न्यायाधीशहरू एकदम पोख्त हुनुहुन्छ। धेरैवटा निर्वाचन गराइदिए। मैले निर्वाचन गराउँदा मैले 4वटा निर्वाचन गराएँ। मैले निर्वाचन गराउँदाकोहरू त धेरै जसो सर्वोच्च अदालतबाट नै रिटायर भइसक्यो, सर्वोच्चमा पुगेर न्यायाधीशहरू सबैजनालाई उहाँहरूलाई निर्वाचनको प्रविधि त्यो थाहा छ। त्यसैले हाम्रोमा त्यो निर्वाचन गराउन नसक्ने अवस्था होइन, निर्वाचन गराउन सक्ने अवस्था छ। तर नयाँ कुराहरू त्यहाँ झोसिदिउँ, यो पनि गर्दै त्यो पनि गर्दै यसो गर्दै उसो गर्दै, यो समय सीमा पहिलाकै गभर्मेन्टले पनि त्यो निर्वाचनको मिति तोक्ने कुरा थियो नि, त्यसमा ठुलो विवाद निकाल्यो। निर्वाचनको मिति तोक्ने कुराले गर्दा निर्वाचनको समयावधि एकदम साँघुरो भयो, नतोकिदिने, निर्वाचन आयोगले के गरोस्। तर मेरो पालामा चाहिँ त्यो थिएन, मलाई सम्पूर्ण अधिकार थियो। त्यति बेला अब तपाईँको चाहिँ 46 सालको आन्दोलनपछि भएको प्रमुख आयुक्त तपाईँको चाहिँ सम्पूर्ण अधिकार भएकोले एउटा लौरो पनि नभाँचिकन त भयो त त्यो निर्वाचन। हाइएस्ट ऊ थियो, मोडल इलेक्सन भने त्यो संसारभरमा नै 65%ले त भोट खसाले।
65%
मोडल इलेक्सन भनेर युनाइटेड नेसन्सले समेत भनेको थियो, यस्तो टोपोग्राफी, यस्तो भूभौतिक अवस्था भएको मुलुकमा त्यसमाथि नै प्रजातन्त्र नै हरण भइसकेको कति वर्षसम्म होइन, त्यस्तो स्थितिमा भएको निर्वाचन त्यो चाहिँ मोडल भयो। छक्कै पऱ्यो तपाईँ।
जस्तो यो विघटित प्रतिनिधि सभाका ठुला दलहरू अझै पनि आन्तरिक विवादमा छन्। काङ्ग्रेसले मात्र अहिलेसम्म निर्वाचनमा दल दर्ता गराउने भनेर चाहिँ निर्णय गरेको छ। अर्को एउटा मुख्य दल नेकपा एमाले अझै स्पष्ट हुन सकेको छैन। यो सरकारले र निर्वाचन आयोगले कसरी सहजीकरण गर्नुपर्छ भन्ने लाग्छ?
यसमा नि नारदजी कस्तो मलाई लागिरहेछ भने कतै कतै हाम्रो यो सञ्चार माध्यमहरू पनि कतिसम्म जवाबदेही छ भन्ने कुराको माप गर्नुपर्छ जस्तो लाग्दछ। किनभने जनमतलाई सिर्जना गर्ने र मत मान्छेलाई कतातिर बटार्ने भन्ने त संसारभरिकै माध्यम यही हो होइन। यो माध्यम चाहिँ नि राष्ट्रिय आवश्यकता र राष्ट्रिय उसको यसले चाहिँ भूमिका निर्वाह गर्न सकेन भने मुलुक एउटा अस्तव्यस्त अवस्थामा जान्छ। त मैले के देखिरहेको छु भनेदेखि धेरैवटा कुराहरूमा कतिवटा चाहिँ नि तपाईँको चाहिँ नि धेरैवटा कुरामा कन्स्टिट्युसनल जुन इस्ट्याब्लिसमेन्ट हाम्रो प्रबन्ध छ, जुन जनप्रतिनिधित्वपूर्ण सरकारको चाहिँ नि प्रबन्ध छ, त्यसलाई भताभुङ्ग पार्ने बिगार्नेमा धेरैको चाहिँ यो निरन्तर अर्को के देखिरहेको छु भने मैले तपाईँको चाहिँ राजनैतिक दलहरूको उनीहरूप्रति पनि घृणाभाव र नेताहरूप्रति तपाईँको हेट स्पिच प्रचार गरिदिने, यसले गर्दा लोकतान्त्रिक एउटा अभ्यासको यो पिलर यो चाहिँ राजनैतिक दलहरू हो। त्यो दलहरूप्रति चाहिँ नि त्यो भाव हो सञ्चार माध्यमहरूमा, र सञ्चार माध्यमहरूले त्यही काम निरन्तर रूपले गरिदिन थाल्यो भने त यही निर्वाचन पनि स्वच्छ हुँदैन, स्वच्छ हुँदैन तपाईँको यसरी। त्यसले गर्दा उनीहरूले पनि पूर्णतः जवाबदेही लिनुपर्छ र मेरो आग्रह छ निर्वाचन आयोगले पनि यसलाई कसरी चाहिँ मोनिटरिङ गर्ने, मोनिटरिङ गर्ने भने मानिस उनीहरूको चाहिँ स्वतन्त्रलाई भन्दिनँ म, उनीहरूको स्वतन्त्रतालाई मोनिटरिङ गर्ने होइन, तर विपरीत दिशातिर गइराखेको राष्ट्रको निमित्त, समाजको निमित्त, प्रजातन्त्रको निमित्त, लोकतन्त्रको निमित्त विपरीत दिशातिर चाहिँ नि जनमतलाई मोड्नु खोज्यो, मठार्नु खोज्यो भनेदेखि त्यसलाई चाहिँ नि वाच गर्नुपर्छ।
जस्तो यो निर्वाचन
निर्वाचन आयोगले पनि वाच गर्नुपर्छ र वर्तमान सरकारले पनि वाच गर्नुपर्छ।
जस्तो सरकारले र निर्वाचन आयोगले राजनीतिक दलहरूसँगको संवाद एक चरणमा गरेको छ, तर ती दुईटै निकायले राजनीतिक दलका शीर्ष नेताहरूसँग संवाद गरिसकेको अवस्था छैन। त्यो आवश्यकै नभएको हो कि गर्नुपर्छ भन्ने लाग्छ?
त्यो त गर्नु एकदम नजिकैको सम्बन्ध, किनभने यो क्रिटिकल अवस्थामा क्राइसिसमा गठन भएको छ यो सरकार। एउटा संविधानलाई जीवन्त राख्ने भन्नेसम्म खास गरी राष्ट्रपतिको यसमा कन्ट्रिब्युसन छ, अरूको जेसुकै भए तापनि। त संविधानलाई जीवन्त राख्ने गरी भइसकेको सरकारले त्यो जीवन्त राख्ने हो भने उनीहरू राजनैतिक दलहरूसँग किन डायलग गर्नुलाई किन पछाडि हट्ने र उहाँहरूले त नजिकैको सम्पर्क स्थापित गर्नु पर्यो उहाँले।
निर्वाचनको तयारीको हिसाबले निर्वाचन आयोग अलिक अझै पछाडि छ कि भन्ने लाग्छ, यहाँको विश्लेषण के छ?
पछाडि निर्वाचन आयोग त पछाडि छैन, निर्वाचन आयोगले गरिरहेछ। यद्यपि निर्वाचन आयोगको तपाईँको गठन प्रक्रियामा के गर्नु सक्ने अवस्था त्यो देखिरहेको छुइनँ मैले। त त्यो नभए तापनि अहिले कार्यवाहक हुनुहुन्छ, अरू दुईजना आयुक्तहरू हुनुहुन्छ, उहाँहरू सक्षम हुनुहुन्छ, गरिराखेको छ, अनुभव पनि हासिल गरिसकेको व्यक्तिहरू हुनुहुन्छ। त त्यो स्थितिमा तपाईँको चाहिँ नि उनीहरूले गर्न नसक्ने भन्ने त मैले त त्यस्तो देख्दिनँ र उनीहरूले डायलग पनि गरिरहेछ राजनैतिक दलहरूसँग। त्यही अनुपातमा चाहिँ नि सरकारले पनि अझ राजनैतिक हिसाबले त आयोगले भन्दा नि सरकारले चाहिँ गर्नुपर्ने हो नि त। राजनैतिक संयन्त्र र उसको राजनैतिक भूमिका त सरकारको हो नि। उहाँहरूले चाहिँ यसलाई उहाँहरूप्रति घृणाभाव अथवा एउटा अस्वाभाविक प्रकृतिमा आएको सरकार हुँ भन्यो भने उनीहरूमा लघुताभास त्यो नराखिकन उहाँहरूले चाहिँ कुरा गर्यो, कुराकानी गर्यो, सल्लाह गर्यो भने यो हामीले उपलब्धि लिन सक्छौँ। अन्यथा तपाईँको कन्ट्राडिक्सन्स भयो, दुईजनामा द्वन्द्व भयो भनेदेखि शान्तिपूर्ण चुनावै हुँदैन नि। तपाईँको चाहिँ नि अहिले त्यो यो उसले त धेरै बिथलिएको छ नि त, हतियारहरू गएको छ, जेलहरू फुटेका छन् होइन, पुलिसहरू चाहिँ लुटिया छन्, पुलिसहरूले कुटाइ खाएको छ, उनीहरूमा नैतिक एउटा मनोबल बढाउनु छ। त्यो सरकारले नगर्दै कसले गर्ने? राजनैतिक दलहरूले गएर चाहिँ ल तपाईँहरूको मनोबल बढोस् भनेर त बढ्दैन, उनीहरूलाई के प्रोत्साहन दिनुपर्छ त्यो दिनु पर्यो। यो त नहुने घटना चाहिँ भएको छ संसारमा। हेर्नुहोस् न, अब तपाईँको पार्लियामेन्ट विघटन भएको छ, पार्लियामेन्टकै चुनाव हुँदैछ, फेरि विघटन भयो नि त होइन, एकै दिनमा विघटन गरिदियो, त्यही पार्लियामेन्टको फेरि चुनाव गर्ने भनेर चाहिँ राष्ट्रिय धन सम्पत्ति सुहा पार्दैछौँ हामी।
जस्तो यो अहिले
एक वर्षपछि त भइहाल्थ्यो। यो त अनर्थको कामहरू भएको छ क्या। अब तपाईँको पार्लियामेन्टको चुनाव गर्दैछौँ, पार्लियामेन्टहरू आउँदैछ, घर चाहिँ आगो लगाइदिएको छ, मिटिङ बस्ने ठाउँ चाहिँ फेरि अर्को बनाउनु परिरहेको छ, मन्त्रीहरू आउँछ उहाँ सिंहदरबार आगो लगाइदिएको छ, जजहरूले चाहिँ न्याय निरूपण गर्नुपर्छ, अदालत छैन। जिल्लामा पनि तपाईँको चाहिँ ऊ छैन, जिल्लामा न्यायाधीशहरूको चाहिँ न्यायालयहरू छैन जसले रिटर्निङ अफिसरको काम गर्नुपर्छ यो निर्वाचन।
न अड्डा छ, न त साधन छ, न ऊ छ। गर्ने मात्रै भन्नुलाई राजनैतिक पक्षलाई सजिलो छ क्या चुनाव गर्दै, कति सजिलो। उनीहरूको टाउकोमा त्यो चुनाव हालिदिनुहोस् त, ओरको सिंहका पर भाँच्न सक्दैन यिनीहरूले। त्यसैले संस्थागत संरचना छ हामीले त्यो भन्न सकिरहेको छौँ।
एउटा यो जेनजी आन्दोलनपछि युवाहरूमा अभूतपूर्व उत्साह आएको छ। जस्तो यसपालि 8 लाखभन्दा बढी नयाँ मतदाताहरू थपिएका छन्। यसबाट परम्परागत दलको आधार खस्कने हो कि भन्ने ठुला दलहरूलाई लागिरहेको हुनसक्छ। यहाँलाई के लाग्छ यो जुन युवाहरूको
त्यो जेनजी भनेको त त्यो दलहरू खोल्नेकै छोराछोरीहरू हो नि त। अहिले पो यसो देखिएको छ त। चुनावमा त अर्कै एटमोस्फियरमा जान्छ। त्यो राजनैतिक दलहरूलाई अहिलेसम्म हुर्काउने, चलाउने, जनप्रतिनिधि पठाउनेको छोराछोरी होइन यिनीहरू। गलत बाटोमा लाग्यो, गलत तरिकाले चाहिँ नि सञ्चालन गर्यो, गलत मान्छेहरूले कसले नेतृत्व लिएको छ, त्यसबाट चाहिँ सतर्क हुनुपर्छ उनीहरूको गार्जियन अभिभावकहरू पनि। उनीहरूको नाम त परिवारले लेखिदिइसकेको छ कतिको त। 8 लाख आएको राम्रै कुरा हो, झन्डै 8-10 लाखको चाहिँ परिवर्तन भइरहेछ यो एज ग्रुपकोले गर्दा 5 वर्षमा झन्डै झन्डै 10 लाखको लगभगमा। यसमा मेरो ग्राफिकल रिप्रेजेन्टेसन छ, त्यो हेरिदिनुहोस् यहाँहरूले पनि। त्यो 10 लाख लगभगको चाहिँ फरक परिहाल्छ।
हाम्रो संसदीय हजुर
यो चाहिँ नेचुरल नै छ अहिले आएको।
जस्तो हाम्रो संसदीय इतिहासमा कुनै पनि प्रतिनिधि सभाले विवादरहित रूपमा पूर्ण कार्यकाल पुरा गर्न सकेको छैन। संवैधानिक संरचनाको कमजोरी हो कि राजनीतिक संस्कृतिको दोष हो, यहाँलाई चाहिँ के लाग्छ?
यो चाहिँ साह्रै अप्ठ्यारो प्रश्न गर्नु। राजनैतिक संस्कृति भनेको यो चुनाव भनेको अघि मैले भने नि अभ्यास, लोकतान्त्रिक अभ्यास हो। लोकतन्त्र नै सधैँ खतरामा चलिरहेछ क्या यहाँ। 7 सालदेखि यो किताबमा मैले लेखेको छु, तपाईँको चाहिँ 70-80 वर्षको इतिहास छ लोकतन्त्रको जगेर्ना गर्नुको निमित्त शहीदहरू भएको छ, कैयौँ मान्छेहरू शहीद भएको छ। यो अहिलेको जेनजीको आन्दोलनमा भएको मात्रै त होइन नि त, धेरै शहीद भएको छ। त त्यो अभ्यासलाई चाहिँ तपाईँको चाहिँ नि अब के भन्नु, यो एउटा त राजनीतिक सोचको र मेरो विचारमा हामीले चाहिँ नि धेरै चाहिँ दण्डहीनताको अवस्थाहरूबाट गुज्र्यौँ। 7 सालको क्रान्ति भयो, क्रान्ति पनि नेगोसिएसनमा टुङ्गियो। यद्यपि अब केआई सिंहले भन्नुहोस्, उता पश्चिमतिर भन्नुहोस्, पूर्वतिर पनि यस कुरामा नि विद्रोह भएको थियो, विद्रोह भएको थियो नि। 7 सालको क्रान्तिमा यसरी चाहिँ जित्ने बेलामा, काठमाडौँमा इन्भेट गर्ने बेलामा यो भयो है। काठमाडौँमा नि उब्रिरहेको थियो मान्छे, पूर्वबाट पनि पश्चिमबाट नै आइसकेको थियो है कि, नेगोसिएसन गराइदियो होइन। अब तपाईँको 48 सालको 30 सालको 30 वर्षको पञ्चायती व्यवस्था, त्यसपछि त्यो पार्लियामेन्ट डिजल्भ भयो। त्यो डिजल्भ गर्दाखेरि त्यो पनि कसको चाहिँ गल्ती भन्ने त्यो जनताले सोच्ने कुरा हो। कसरी डिजल्भ हो त्यो? प्रधानमन्त्री त्यति बेला पनि थुनियो, हुँदाहुँदैको प्रधानमन्त्री चुनिएको 1.5 वर्ष हुँदा कसले थुन्यो त, किन थुनिएको? प्रजातान्त्रिक संरचनामा नै विश्वास नभएपछि, शक्ति केन्द्रहरूमा नभएपछि त त्यो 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 त हुँदैन। अहिले पनि तपाईँको लोकतान्त्रिक अभ्यासमा विश्वास भएन भने त्यो लोकतान्त्रिक चुनाव गराउनु नै व्यर्थ छ, आवश्यक छैन। फेरि भोलि गएर डिजल्भ गरेर अनि जनताको पैसा चाहिँ स्वाहा पारिदिने, ट्याक्सको मनी ठुलो खर्च छ नि यहाँ, तपाईँको 10 अरबसम्म खर्च भएको देखिन्छ चुनाव गराउँदाखेरि। अब त्यसलाई घटाएर अहिले उसले 5 अरब दिएको छ, अत्यन्त ठुलो खर्च छ एउटा चुनाव गराउनलाई। त्यस्तो चुनावहरूलाई चाहिँ निरर्थक साबित गरिदिन्छ, एउटा एनाउन्समेन्टले डिजल्भ गरिदिन्छ, स्वाहा पारिदिन्छ।
जस्तो यो सामाजिक सञ्जालको प्रभाव तीव्र छ, यस्तो अवस्थामा विदेशबाट मतदान, फरक क्षेत्रमा मतदानको सम्भावनाको अध्ययन खोजी भइरहेको छ। यद्यपि कानुनी संरचना कानुनै बनाउनु पर्ने अवस्था पनि छ। के यी सबैका लागि सबै यो काम सम्भव छ अहिले?
हेर्नुहोस् नारदजी, यो नयाँ खोजी गर्ने भोट त खसाल्नु पाउनुपर्छ नि हरेक मान्छेले, होइन? भोट किन नखसाल्ने? भोट खसाल्नु पाउनु पर्दैन हुँदैन भन्ने त त्यो त एकदम रियाक्सनरी मान्छे हुन्छ, प्रजातन्त्रै मन नपराउने, लोकतन्त्रै मन नपराउने। त्यसैले भोट खसाल्नु पाउनुपर्छ। तर त्यो भोट खसाल्नु पाउनुपर्छ भने सम्पूर्णतामा हामीले यो अभ्यासलाई, यो एउटा त डेभलपिङ कन्ट्री, एकदमै अन्डर डेभलप्ड कन्ट्रीबाट हामी फड्का मारिरहेका छौँ, विकासको क्रम पनि हाम्रो चाहिँ अगाडि बढिरहेछ। त यो स्वतन्त्रताको इन्जोयमेन्ट पनि पिपुलले चाहिँ गरिरहेछ अघि। तर सम्पूर्णता नै हामीले चाहिँ एकैचोटि ग्रहण गर्छौँ भन्ने होइन, बिस्तारै आउँछ। त्यो भोटिङ चाहिँ नि अहिले त अब अघि मैले भने समयको पाबन्दी पनि छ, तपाईँको कानुनको पाबन्दी पनि छ, अप्ठ्यारो अवस्था छ। अहिले यो गरिदियो भन्यो भने त्यो निर्वाचन हुँदैन। हेर्नुहोस्, अहिले नयाँ चिजहरू दुई चारवटा त्यहाँ थपिदियो, उम्मेदवारी यस्तोले मात्रै हुनु पाउने, राजनैतिक दलहरूलाई चाहिँ मुद्दा लाएर तिनीहरूलाई उम्मेदवारी गर्नु नदिने, तपाईँको चाहिँ नि खर्चको सीमा थोरै गरिदिने इत्यादि सबै गरेर बन्देजहरू लगाइदियो भने त चुनाव त हुँदैन नि। बाटो त धेरै छ नि, सरकारले यदि चुनाव गर्नु चाहेन भने बन्देजहरू लगाइदिने बाटो थुप्रो छ। त्यो खोजेर हिँडेर सम्भव छैन। यो विदेशमा बसेकोलाई अघि मैले तपाईँलाई भने, देखेर आफूले भोट खासमा त वास्तवमा जहाँ छ त्यहीँ नै भोट खसाल्नु पर्ने भयो। खासमा देखेर खसालेको र तपाईँको चाहिँ नि नदेखिकन सुनेको भरमा, तपाईँहरूले सञ्चार माध्यमबाट सुनेको भरमा भोट खसाल्नुमा आकाश जमिनको फरक पर्छ। अनुभूत गरोस् न त्यो उसको प्रतिनिधिले के काम गरेको छ त उसको गाउँमा, विकासको कामहरू कति गर्यो, बाटो घाटो, पानी, बिजुली, स्कुल, शिक्षा, स्वास्थ्य होइन इत्यादिमा कस्तो गर्यो, आर्थिक स्तर त्यहाँको उठाएको उठाएन भन्ने अनुभूत गर्नुपर्ने मान्छेले अब अमेरिकामा बसेको छ, यहाँ भोट खसालेर के मतलब हो र? भोट खसाल्न पाउनुपर्छ भन्दा भन्दै पनि यस्तो केही त्यो नकारात्मक कुराहरू छ क्या। अब जस्तो 60 लाख मान्छे, लगभग 60 लाख त इन्डियामा छ नि त, फेरि कसरी डिस्क्रिमिनेट गर्ने? भारतकोलाई चाहिँ नदिने, उही नागरिक हो, हाम्रो नागरिकताको हिसाबले त एउटै छ। यही चुनावकै तपाईँको चाहिँ नि प्रोपोर्सनल रिप्रेजेन्टेसन र डाइरेक्ट रिप्रेजेन्टेसन हाम्रो दुई थरीको मिक्स्ड छ नि त। यसको त वेटेजहरू हामीले राखेको छौँ है त्यहाँ। अब एउटामा चाहिँ भोट खसाल्नु पाउने, अर्कोमा भोट खसाल्नु नपाउने हुँदा टप्सी टर्बी हुन्छ नि त। इलेक्सनमा चाहिँ रिजल्टमा चाहिँ असर पर्छ। त्यसले गर्दा यस्तो कुराहरू एकदम सोचेर भन्नुपर्छ। यङ जेनेरेसनले यो गर्दै त्यो गर्दै यसो गर्दै उसो गर्दै, तपाईँको घरमा हाम्रो बच्चाहरूले मलाई नयाँ लुगा दे, यो दे, ऊ दे भनेर मलाई ट्रफी किनिदे, अहिले जाउँ उहाँ होटलमा खान जाने भनेको जस्तै कुरा आयो क्या यो।
हामी अन्त्यमा आएका छौँ। राजनीतिक दलहरू, निर्वाचन आयोग, सरकार र युवाहरूलाई छोटकरीमा यहाँले के भन्न चाहनुहुन्छ?
म के चाहन्छु भने उहाँहरूको प्रतिबद्धता मुलुकप्रति, राष्ट्रियताप्रति, राष्ट्रिय स्वाभिमानप्रति, राष्ट्रिय अस्तित्वप्रतिको प्रतिबद्धता एउटा चाहिन्छ। नम्बर 2, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि निरन्तर 70-80 वर्षदेखि हामी निरन्तर चाहिँ नि सङ्घर्ष गऱ्यो, हाम्रो पुर्खाले सङ्घर्ष गर्यो, सेक्रिफाइस गर्यो, शहीदहरू भए। यसको स्थायित्वको लागि अब के गर्ने त भन्नेतिर सोच्नुपर्छ। हामीले चाहिँ लोकतान्त्रिक एउटा चाहिँ राज्य व्यवस्थालाई दिगो, दरिलो र स्थायी बनाउनेतिर चाहिँ सोच्ने, भत्काउने, बिगार्ने, उशृङ्खलता देखाउने, विदेशीहरूको प्रभावमा पर्ने होइन, तुरुन्त चाहिँ नि एट्र्याक्सन हुने, यो गर्नु हुँदैन। संयम, धैर्य, स्वाभिमान मुलुकको राख्न जान्नु पर्यो नि त।
हाम्रो सामाजिक सद्भाव कायम गर्नु पर्यो, हाम्रो क्षेत्रीय सद्भाव कायम गर्नु पर्यो, मुलुकको अस्तित्वलाई चाहिँ जोगाउने, जगेर्ना गर्ने। यहाँ अशान्ति, असुरक्षा, अस्थिरता, होइन, अपव्ययता इत्यादिको चाहिँ सङ्ग्राम गरेर मुलुक त अगाडि बढ्दैन नि। त्यसैले म सम्पूर्णलाई नै, म व्यक्तिगत रूपले पनि, उमेरको हिसाबले पनि, यो भाइहरू हो, बच्चाहरू हो, उनीहरू सम्हालिनु पर्यो, उनीहरू आउनु पर्यो। राजनैतिक दलहरू छ, उनीहरूमा चाहिँ नि सहभागी हुनु पर्यो, निर्वाचनमा भाग लिनु पर्यो भन्छु म। अरू त के भन्ने र मैले त हाम्रो त मुख बाहेक तपाईँहरूले यसै बोलेको ओरेको सुनाइदिने भए हाम्रो के हुन्छ अस्तित्व।
हवस्, महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आज विशेष गरेर म गोरखापत्र संस्थान र यसका परिवार, यहाँहरू जति हुनुहुन्छ र नारदजीलाई मलाई बोलाउनु भयो, केही बोल्ने अवसर दिनुभयो, लेख्ने अवसर दिनुभयो। गोरखापत्रसँग सधैँ नै एउटा संलग्नता छ, सम्पूर्ण राष्ट्रभरि नै सबैले पढ्ने पत्रिका हो यो, ऐतिहासिक यसको पृष्ठभूमि छ, पहिलो पत्रिका हो। म मेरो हार्दिक शुभेच्छा व्यक्त गर्छु। धन्यवाद।
हवस् त दर्शकहरू, अहिले हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसँग कुरा गऱ्यौँ। हामी अर्को अङ्कमा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। प्रविधिमा मनोज रत्न साई, केशव गुरुङ र म प्रस्तोता नारद गौतमलाई बिदा दिनुहोस्। फेरि भेटौँला।